म Sufi Abdul Majid Ali, Darjeeling assembly youth president. आज हामी यहाँ प्रेस विज्ञप्ति गरेको कारण के छ भने, जुन चाहिँ अहिले यो रिसेन्टली हिजो हाम्रो जुन चाहिँ एउटा हादसा भयो तपाईँको लखीमपुरमा युपी, त्यहाँ हाम्रो माननीय श्रीमती प्रियंका गान्धीज्यू जुन चाहिँ जानुहुँदै थियो किसानहरूमाथि जुन चाहिँ एउटा हादसा भयो गाडीदेखिको, त्यहाँ सहिद भयो कतिजना। त्यसको लागि जाँदा उहाँलाई जुन चाहिँ मोलेस्ट भयो पुलिसकोबाट, पुलिसले अब उहाँलाई बाटोमै रोकेर डिटेन गर्नुभयो होइन, विदाउट वारेन्ट। त्यसको लागि चाहिँ अल ओभर इन्डियामा अहिले विरोध चलिरहेको थियो। अन्त हामी पनि दार्जिलिङ एसेम्ब्लीबाट पनि यसको विरोधको लागि एउटा अपिल गर्दै होइन, त्यसको जुन चाहिँ उहाँलाई मोलेस्ट गरेर खोज्यो, जुन चाहिँ अब पुलिसले हात लायो, त्यस्तो डेमोक्रेसीमा हुँदैन, त्यो डिक्टेटरसिप भयो। किनभने युपीमा जुन चाहिँ हाम्रो योगी आदित्यनाथज्यू सिएम हुनुहुन्छ, उहाँको नेतृत्व, उहाँले भन्नुहुन्छ कि युपीमा सबै क्लियर छ, राम्रो छ भनेर। तर जुन चाहिँ हिजोको प्रेजेन्टेसन भयो त्यसमा क्लियर देखिरहेको छ कि त्यहाँ डेमोक्रेसी भन्ने कुरै छैन। किनभने एउटा एमपी हाम्रो हुनुहुन्थ्यो, उहाँ पनि जाँदा उहाँलाई पनि हातापाई भयो पुलिससँग होइन। त्यो कुराको लागि चाहिँ अब अल ओभर इन्डियामा विरोध हुँदैछ, त्यही विरोधको हामी पनि विरोध गर्छौँ अनि विरोध गर्छौँ त्यसको लागि।
आज यो विषयले के तपाईँहरूलाई कहीँ कहीँ यसो मेमोरेन्डमहरू पठाउने, ज्ञापन चिठी पत्र पठाउने त्यसको योजना छ?
हजुर, अब यसको लागि चाहिँ हामीले सोचेको छ, डेपुटेसनहरू हामीले फिलअप गर्छौँ। किनभने अब मिस प्रियंका गान्धी पनि एउटा लेडी हुनुहुन्छ, वुमन हुनुहुन्छ, उहाँमाथि यस्तो आक्रोशित अब पुलिसले जुन चाहिँ व्यवहार देखायो त्यो चाहिँ अब नारीहरूको माथि अत्याचार भएको जस्तो फिलिङ भयो। जब एउटा नेतृत्व गर्ने नेतै सुरक्षित छैन युपीमा भन्यो भने अरू कसरी सेफ्टी हुन्छ भन्ने खालको त्यो भइरहेको छ। त्यसले गर्दा।
तपाईँहरूले त्यो कसलाई दिनुहुन्छ मेमोरेन्डम, कहिले दिनुहुन्छ?
हाम्रो मेमोरेन्डम अब यताबाट पहिला हामी यहाँ डेपुटेसन जुन चाहिँ छ डिएम अफिसमा नै जान्छ, अन्त हाम्रो उता क्यालकाटामा नै जान्छ, क्यालकाटामा पठाएर त्यहाँदेखि अगाडि के हुन्छ त्यसमा हुन्छ।
सुन्नुहोस् न, त्यो यो किसानको यो जो विषय छ, किसान बिल विषय जो अहिले देशभरि नै एउटा माहौल खर्कैनी भइरहेको छ, तर यो विषय लिएर अब किसान बिलमाथि त सुप्रिम कोर्टले एउटा रोक लगाइरहेको छ, तैपनि यो खालको प्रदर्शन कि यो तपाईँहरूलाई जायज लाग्छ, जबकि यो सुप्रिम कोर्टले यो माथि अङ्कुश लगाइरहेको छ?
हजुर। हजुर। हजुर, यो सुप्रिम कोर्टले जुन चाहिँ अङ्कुश अहिले लगाइरहेको छ प्रेजेन्ट उसमै लाग्थ्यो, किनभने यो तपाईँको प्रोसेसन जुन चाहिँ भएको छ एक वर्ष पुगिसक्यो। तपाईँको यो अगस्त 9, 2020मा भएको प्रोसेसन स्टार्ट, त्यो पछि जब माग भयो, बैठक भयो सेन्ट्रलसँग, फार्मर्सहरूले सेटलमेन्ट गर्नु लागि पनि बस्यो, तर त्यसमा केही नपाउँदा अब त्यो बिलले चाहिँ साह्रै ह्याम्परै हुन्छ भनेर चाहिँ प्रशासन बसेको छ। सुप्रिम कोर्टले पनि भन्यो कि यसलाई अहिले रोक राखिरहेको छ, तर त्यो अब सुप्रिम कोर्टको अर्डर फलो गरेरै पिस प्रोसेस बसिरहेको छ त्यो।
होइन, मैले तपाईँसँग जान्नु चाहेको, जबकि देशमा कोरोना भाइरसको तेस्रो लहरको कुरा चल्दैछ र जुनको माथि चाहिँ तपाईँहरूको आपत्ति छ, त्यो विषय लिएर सुप्रिम कोर्टले रोक लगाइरहेको छ र यस्तो प्रकार जो भिडभाड, यो प्रदर्शन, यो डेमोन्स्ट्रेसन जो गर्नु, यो के यो तपाईँहरूलाई जायज लाग्छ?
अब जुन चाहिँ अब कोभिड-19को उसले थर्ड वेभ आउनेवाला छ भनेर जुन चाहिँ भन्दैछ, त्यो अब अहिले हेर्दा अब प्रेजेन्ट उसमा हेर्दा हुनु त हो, कोभिडले मान्छेलाई निकै हानि परायो, सबैलाई तुर्यो। अब यो प्रोसेसन त्यो वाइज हेऱ्यो भने ठिकै हो, त्यो प्रोसेसन नगर्नुपर्ने, तर त्यो माग त गलत मागेको छैन जे।
होइन, जो मैले तपाईँसँग जान्नु चाहेको, जबकि जुन कुरो तपाईँहरूको आपत्ति छ त्यो आपत्तिमाथि सुप्रिम कोर्टले रोक लगाइरहेछ र अर्को कुरो अहिलेको कोभिडको जो कुरा चल्दैछ, थर्ड वेभको कुरा चल्दैछ र यो थर्ड वेभदेखि सतर्क बस्नु भनेर सरकारले पनि बार बार भनिरहेछ र डब्लुएचओले पनि बार बार भनिरहेछ र यो विषय लिएर यो प्रकारको प्रदर्शन के तपाईँलाई जायज लाग्छ?
हजुर। थर्ड वेभ, यो प्रदर्शन त अब हेर्नुहोस्, अब कोभिडको हिसाबले त यही म भन्दैछु, कोभिडको हिसाबले त अब यो प्रदर्शन नगर्नुपर्ने। वेराज अब भ्याक्सिनेट सबै भइसकेको छ, अहिले चारैपट्टि इन्डियामा तपाईँको दसैँ अब उयो मनाउँदैछ, दुर्गा पूजा आउँदैछ होइन, सोसियलाइज डिस्टेन्सिङ छ, मान्छे जुन चाहिँ मास्क लाउने त्यो त आफ्नो प्रिपरेसन गर्दैछ। अब त्यो एकदम भिडभाड भएर मान्छेलाई अब नटेर मास्क नलाएर जुन चाहिँ अब गभर्मेन्टको छ कि मास्क र डिस्टेन्स त्यो त फलो गरिरहेको छ।
होइन, मैले तपाईँसँग जान्नु चाहेको, जबकि यो स्थिति यस्तो छ, तपाईँको अब एउटा त्यो पनि रिपोर्ट मुताबिक सबैले अहिले देशको आम नागरिकले सबैले यो सियो लगाएको छैन, भ्याक्सिन लगाइसकेको छैन र स्थिति डमाडोली छ। र मैले तपाईँसँग भन्नु चाहेको यो स्थिति हुँदाहुँदै र सुप्रिम कोर्टले त्यो माथि रोक लगाइरहेको छ, यो प्रदर्शन भइरहेको छ, कतै यो 2024को तपाईँहरूको प्र्याक्टिस त होइन?
होइन, 2024को प्र्याक्टिस होइन। यसमा कस्तो छ भने अब कङ्ग्रेसको सिधै छ, जुन चाहिँ फार्मरले जुन चाहिँ प्रोटेस्ट गर्यो त्यो सबैले गरेको हो। त्यो कृषि कानुन चाहिँ अब एकदमै नमान्ने, अब त्यो किनभने त्यो आयो भने इम्प्लिमेन्ट भयो भने किसान सँगसँगै तपाईँ middle class low class family जुन चाहिँ छ तिनीहरू बेहाल हुन्छ।
होइन, यो कुरो त सुप्रिम कोर्टले भनि नै रहेछ र त्यो सुप्रिम कोर्टले यो सबैलाई हेरेर नै त्यसलाई रोक लगाइरहेछ।
हजुर, भनिरहेको छ,
जबकि सुप्रिम कोर्टले हिजो अस्ति मात्रै फेरि एउटा फटकार पनि लगाएको छ।
रोक लगाइरहेको छ।
सायद त्यो तपाईँलाई चाहिँ याद भयो होला, किन यो किसान आन्दोलन जसले गर्दैछ उसलाई फटकार पनि लगाएको छ।
हजुर, सेन्ट याद भएन। हजुर हजुर हजुर,
जबकि तिमीहरूको यो माथि बिल रोक लगाइसकेको छ र पनि यस्तो प्रदर्शन किन, र जुनको कारणले गर्दा चाहिँ देशलाई सङ्कट आउन सक्छ, आम जनतालाई समस्या हुनसक्छ भन्ने एउटा सुप्रिम कोर्टले फटकार लगाएको छ। र फेरि यो हुनु के लाग्छ तपाईँलाई?
फटकार ठिक कुरा।
तपाईँ त अब युथ प्रेसिडेन्ट, नयाँ जोस, नयाँ उमङ्ग।
हजुर हजुर हजुर, नयाँ एक्चुली यही हो। अब कानुन जुन चाहिँ अब सुप्रिम कोर्टले त भन्यो यो रोक लगाइरहेको छ, त्यो हामी पनि एक्सेप्ट गर्छ। तर अब प्रदर्शन गर्दा अब योहरू गर्दा किनभने डेमोक्रेसीमा अब आफ्नो त्यो रोक लगाइदिएको छ, तर उनीहरूको कतिवटा माग चाहिँ अब त्यो सेटलमेन्ट भएको छैन। त्यो नहुँदा चाहिँ तिनीहरूले अब प्रोसेसन जारी नै राखेको छ। प्रोसेसन जारी भन्दा यो तपाईँको इलेक्सनको लागि होइन, किनभने यो इलेक्सन हटाएरै गर्दैछ। किनभने किसानले अब अन्न उगाएन भने तपाईँ अहिले प्राइसहरू जुन चाहिँ हाई हुँदै जाँदैछ त्यो कुराहरू आउँछ। त्यसलाई नै अब प्रोसेसन जुन चाहिँ गर्दैछ उनीहरूले अब कोभिड थर्ड वेभलाई याद गरेर डिस्टेन्स, सोसियल डिस्टेन्स मेन्टेनिङ, मास्कहरू गरेर बसिरहेको छ। त्यसले गर्दा
होइन, अब त्यो मास्क नि सफिसियन्ट भयो, मास्क त सबैले लगाइरहेछ, दार्जिलिङमा नि सबैले लगाएको छ, अब देशमा पुरा विश्वमा नै लगाइरहेछ, तर पनि यो कोभिडलाई त रोक्नु सकेको छैन नि।
हजुर रोकेको छैन।
अब त्यो सबैले भन्दैछ दूरत्व बढाउनुपर्छ, सामाजिक दूरत्व राख्नुपर्छ भन्ने कुरा भनिरहेछ।
डिस्टेन्सिङ, हजुर, सोसियल
तर जो एउटा प्रदर्शनमा, विरोध प्रदर्शनमा, एउटा कुनै प्रदर्शनमा त्यो त दूरत्व भन्ने त कुरो भएन नि, के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
डिस्टेन्सिङ। अब डिस्टेन्सिङ मान्छेहरूको आफ्नो माथि छ, आफू जसले अब केयर गर्नु छ तिनीहरूले आफ्नो डिस्टेन्सिङ गरिहाल्छ। वेराज अब चारैपट्टि त्यो अहिले एटमोस्फियर छैन कि अब कोभिड-19ले पहिला जुन चाहिँ मान्छे प्यानिक भएको थियो, तपाईँ प्यानिक भएर अब सोसियल डिस्टेन्सिङ, मास्क, एकदम आफ्नो सेनिटाइज गर्नेहरू त्यो थियो। तर अब यो थर्ड वेभ भन्दैछ, तर पनि मान्छे अहिले पनि म त कति ठाउँमा हेर्छु अवेरनेस छैन है, सोसियल डिस्टेन्सिङ पनि छैन, मास्क पनि छैन। अब यो जनतामाथि नै हुन्छ। तपाईँ अब कोभिड-19 थर्ड वेभ आउँदैछ, अब यो पोलिटिकली वेभ हो कि नेचुरल वेभ हो यो हामीले भन्नु सक्दैन अहिले, किनभने अहिलेसम्म हामीले हेर्दा त कोभिड-19लाई हामीले नेचुरल एउटा डिजास्टर मानिरहेको छ। तर यो कुरालाई अब पछि बुझ्दै जाँदा अब तपाईँको फेसबुक सबै यो सोसियल मिडियामा नै आउँछ कि कोभिड-19 चाहिँ अब एउटा पोलिटिकल पनि छ भनेर। यसमा गर्ने अब अलग्गै भइहाल्छ।
चाहिँ अब तपाईँको दृष्टिकोण यो कोभिड-19को जो यो चर्चा छ, यो चर्चा भइरहेछ, अफवाह जो छ, माने अफवाह म भन्दिनँ यसलाई, जो कुरा छ र यो चाहिँ तपाईँहरूको दृष्टिकोणमा चाहिँ राजनीतिक यो घुमाउरी।
हजुर, अफ हजुर, राजनीतिक घुमौरी हुनसक्छ। हामीले अब त्यो डाइरेक्ट भन्नु पनि सक्दैन। डब्लुएचओले जुन चाहिँ भन्छ, अब एउटा हेर्नुहोस् तपाईँहरूलाई सिम्पल, कोभिडसिल्ड र कोभ्याक्सिन इन्डियामा जुन चाहिँ लागू गर्यो, अब त्यसमा एउटा प्रमाण दियो कि कोभिडसिल्ड हुनेलाई डबल डोज लाग्नेलाई एब्रोड जाँदा राम्रो हुन्छ भनेर। वेराज तपाईँको अमेरिका युकेले कोभिडसिल्ड लाउनेलाई नै फेरि आरटिपिसी गरेर 1 विकको लागि तपाईँको होम क्वारेन्टाइन बस्नुपर्छ भने। अब यो कोभिडलाई लिएर बस्यो भने हामी अब त्यो पोलिटिकल पनि हुनसक्छ, नेचुरल पनि हुनसक्छ।